स्मार्ट सिटी 74 साल असार 5 गते 3 वर्षको लागि रोका गरिएको जमिन, त्यसमा दुईटा कुरा उल्लेख छ। त्यसमा 8 आनाभन्दा कमको कित्ताकाट गर्न नमिल्ने र नयाँ घर निर्माण गर्न नदिने भन्ने कुरा दुईटा कुरा छ। अरू त कुरा किनबेच लगायत नामसारे कुराहरू हुन्छ र त्यो कुरा 3 वर्षको लागि कुरा रोकिएको कुरा, तर अनघि यो सधैँको लागि रोकिएको अवस्था छ, अहिले पनि खुलेको अवस्था छैन यो। र म एउटा स्थानीय तहको जनप्रतिनिधिको रूपमा मैले पटक पटक 4 जना सहरी विकास मन्त्रीलाई नै मैले भेटिसकेँ। काठमाडौँ उपत्यका विकासमा धेरैचोटि गइसक्यो। नगरपालिकाले नगरसभादेखि लिएर कार्यपालिका बैठकले निर्णय गरेर यसको अवस्था के हो, म्याद सकिया छ, अब यसलाई यसरी जनतालाई चाहिँ सहज रूपमा दिउँ भन्ने तहबाट कुराकानी गर्दा पनि उहाँहरूले होइन छलफल गरौँ, यसलाई टुङ्ग्याउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने तहबाट उहाँहरू लाग्नु भएको छ। यो काठमाडौँ उपत्यकामा 5वटा आयोजना छ। यसमा हाम्रो सूर्यविनायक र चाँगुनारायणमा काठमाडौँ उपत्यका हरित नयाँ सहर भनेर तारकेश्वर नगरपालिका र टोखा नगरपालिकाको छ। त्यस्तै काठमाडौँ आग्नेय दक्षिण पूर्व नयाँ सहर आयोजना भनेर के सूर्यविनायक छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 1, 4, 5, 6 र 7 को 18,104 रोपनी जमिनमा चाहिँ यसले चाहिँ यो स्मार्ट सिटी बनेको छ। हाम्रो सूर्यविनायकमा के पर्छ भन्दा पूर्वमा यसको सिमाना के छ चार किला भन्दा अरनिको राजमार्गको सूर्यविनायक चोकदेखि सूर्यविनायक मन्दिर अगाडि सूर्यविनायक वनलाई बाहिर पार्दैको फेरो भनेर उसले चार किला दिएको छ। अर्को पश्चिमतर्फ खरे खोला बालकोट बिरुवा सडकदेखि पानीट्याङ्की बालकोटको अमरनगर हुँदै थिमी हुँदै अरनिको राजमार्गको सिमाना भनेको छ। उत्तरमा अरनिको राजमार्गको सिमाना र दक्षिणमा भक्तपुर जिल्लाको सिलामगाल रानीकोट जङ्गल छेउको अनन्तलिङ्गेश्वरको फेदी भनेर उसले चार किला राखिएको छ। र यो चार किला राखेर उसले 74 असार 5 गते जुन राजपत्रमा निकालिसकेपछि 75मा उसको त म्याद सक्यो र सँगसँगै हामी 74मा निर्वाचित भएर आएपछि हामीले दोस्रो कार्यपालिका बैठकबाट निर्णय गऱ्यौँ, किनभने 72 सालमा विनाशकारी भूकम्प गएपछि भूकम्पले अति प्रभावित 14 जिल्लामध्ये भक्तपुर पनि हो र नेपाल सरकारले पुनर्निर्माण प्राधिकरण गठन गरेर भूकम्प पीडितको लागि चाँडो घर बनाउनुहोस्, तपाईँहरूलाई चाहिँ हामी राहत दिन्छौँ भनेर नेपाल सरकारले चाहिँ 3 किस्ता गरेर चाहिँ 2 लाख रुपियाँ चाहिँ आम जनसमुदाय भूकम्प पीडितलाई राहत दिएको थियो। र नयाँ घर बनाउन एउटा सरकारको एउटा निकायले नयाँ घर बनाऊ भन्छ, अर्को निकायले रोका गरिरहेछ। त्यसपछि सूर्यविनायक नगरपालिकाको तत्कालीन कार्यपालिकाको बैठकले निर्णय गरेर भूकम्प पीडितलाई अन्याय पर्छ, यो नक्सा पास गर्नुपर्छ भनेपछि हाम्रो निर्णयको आधारमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले भूकम्प पीडितको हकमा नक्सा पास गर्न दिने भन्ने कुरा भयो। त्यो विषय त धेरै घरहरू भूकम्प पीडितको नाममा बन्यो त्यसपछि र सँगसँगै फेरि पछि त्यसको प्रेसर भएपछि आसपासका भूकम्प पीडितलाई पनि दिने भनेपछि भक्तपुर जिल्लासँग सिमाना टच भएका जुन जिल्लाहरू छन् त्यहाँका भूकम्प पीडितलाई पनि दिने भनेर घरहरू निर्माण धेरै कुरा भइसकेको अवस्था छ। र अहिलेसम्म आइसक्दाखेरि मैले अघि नै भने सूर्यविनायक नगरपालिकाको नगरसभाबाट कार्यपालिकाबाट पटक पटक निर्णय भएर यसको म्याद सकिएको छ। यो कुरा चाहिँ अब नगरपालिकालाई फुकाइदिनुपर्छ, नयाँ घर निर्माणका लागि नक्सा पासको लागि खुलाउनुपर्छ भनेर हामीले निर्णय गरेका छौँ। अब सङ्घीय सरकारको सहरी विकास मन्त्रालय काठमाडौँ उपत्यका विकास प्राधिकरण यो सुन्नेवाला छैन। आजको मितिमा हाम्रो 7 नम्बर वडामा नक्सा पास यदि खुल्यो भनेदेखि करिब करिब 400देखि 500 घर बन्छ। त्यति धेरै आम जनसमुदायले जग्गा लिएर जग्गा किनेर बस्नु भएको छ, उहाँले घर बनाउनु पाउनु भएको छैन। त्यो 500 मान्छेलाई चाहिँ घरै बनाउने उद्देश्यले जग्गा लिनु भएको छ, तर घर बनाउनु पाउनु भएको छैन। अनि मैले भन्छु यो सहरी विकासले यस्तो रोकेको छ, यस्तो छ, यस्तो छ, नगरपालिकाले होइन भनेपछि कतिपय त सहरी विकास गरेर बुझ्नु भएको छ, सहरी विकासबाट चिठी नै हुन्छ भूकम्प पीडितको नाममा यो छ यो छ भनेर कतिपयको ल्याउनु भएको अवस्था पनि छ। त्यो हिसाबले हामीले अब यो अघिल्लो कार्यकालको भ्याली मेयर फोरममा यो कुरा धेरै उठाएको थियो र अहिले पनि धेरै उठाएको छ। हाम्रो नगरपालिकाको नगर प्रमुखै भ्याली मेयर फोरमको उपाध्यक्ष हुनुहुन्छ र यो विषयमा भ्याली मेयर फोरमले नै कुराकानी उठाएर पटक पटक सहरी विकास मन्त्री लगायतसँग उहाँले छलफल गरिरहनु भएको छ र काठमाडौँको लगायत लगभग 6-7वटा नगरपालिकामा काठमाडौँ अन्तर्गतको 7वटा नगरपालिकामा पर्ने भएर त्यसले पनि अलिकति योजना बनाएरै अगाडि बढाएको छ। तर ठिक छ, अब सहरी विकास मन्त्रीजीसँग बस्ने, उता बस्ने, बसेर छलफल गर्ने भन्ने कुराको त्यो आश्वासना छ। नीतिगत रूपमा केही पनि निर्णय भएको छैन। यसमा टोखा नगरपालिकादेखि लिएर यता कागेश्वरी मनोहरादेखि चाँगुनारायणदेखि सबैका मेयर साहब, हाम्रो मेयर साहबदेखि पटक पटक लागिरहनु भएको छ। हाम्रै नगरपालिकामा मेयर फोरमको बैठक बसेर यो खालको निर्णय गरेर हामीले पठाएका छौँ, त्यो कुरा भएको छैन। अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 आइसकेपछि यो रोका चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण 2045 को ऐन अन्तर्गत भएको छ। त्यो हिसाबले मैले कतिपय मान्छेहरूलाई त तपाईँहरू अदालत जानुहोस् बरु, अदालत गयो भने त अदालतले फैसला गर्दैला नि त।